रबि लामिछाने झोले पनि भन्छन् भन्नलाई चाहिँ होइन, यो खासमा चाहिँ अलिकति पछिल्लो नहेर्ने मान्छेले भने हुन्, धेरै जसो बहुमत सङ्ख्याले भन्दैनन्। अनि हामीले नेगेटिभ कमेन्ट मात्रै हेरे भएर हो होइन। कुनै दिन यी नयाँ नयाँ मेयरहरूको बारेमा सांसदहरूको कति प्रचार गरियो कति प्रसार गरियो, म चाहिँ परिवर्तन होस्, नयाँ आउन्, नयाँले गर्दाखेरि केही न केही नयाँमा नयाँ अपडेट हुन्छ नि त, मोबाइलमा नयाँ अपडेट आउँछ नि त, हो यसरी नयाँ मान्छेले आयो भने केही गर्लान् भन्ने हिसाबले हो। अनि त्यतिखेर चाहिँ रबि लामिछानेको अलिकति बढी बनाइयो। अनि अर्को कुरा अहिले रबि लामिछानेको पक्षमा विरोधीहरू पनि साधारण मान्छे है, फेरि ठुला मान्छे नभएर साधारण मान्छे विरोधी पनि समर्थनमा आइसक्यो क्या। कति सताएको, कति गरेको, कति गरेको, सिधै मुद्दा चलाइदियो हुन्थ्यो। 90 दिनसम्म राखेर फेरि मुद्दा पनि चलाउन अझै एक्स्ट्रा दिन लिनुपर्ने, डेट थप्नु भने 8औं पटक थप्नुपर्ने, त्यो भएको जति काण्ड ल्याएर उसैलाई भिराउने होइन, आफ्नो प्रतिशोध साध्ने हुन्छ नि त। यो कुरा चाहिँ गलत छ भन्ने कुरा हो कि। गगन थापाले प्रमाण प्रमाण भन्ने प्रमाण अहिलेसम्म ल्याउँदैन, कहाँ प्रमाण? अनि रबि लामिछानेको चेक साइन गरेको भनेर आउँछ होइन, एक दिन चेक साइन आइ भन्छ, भोलिपल्ट हामीले दिएकै छैन यो नक्कली हो भन्दै आउँछ।
त्यो पनि बलियो प्रमाण पाइयो। अब
अनि इमेल भन्छ रबि लामिछानेलाई जीवी राईको इमेल आयो भन्यो, अनि त्यो इमेल पनि ननिक्लेपछि त यति धेरै त किन गर्नु पर्यो, किन सताउनु पर्यो, एकचोटि मान्छेलाई किन यसरी मार्छ हौ? प्रमाण पायो भने त थुनिने भइहाल्यो, नपाए पनि थुनिन्छन् भन्ने लाग्छ मलाई चाहिँ। त्यस्तो लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि अब यो केही हुँदो रहेछ भन्ने अहिले विश्वास भयो, नत्र त्यहाँभन्दा पहिला के थियो भन्दाखेरि हे यो नानी मैया दाल जस्तै हो, केही पनि हुँदैन, हावा हुन्डरी हो
हिजो नानी मैया दाले जितेकै हो नि भन्ने।
भन्ने थियो। एउटा बालेन चाहिँ त्यस्तो एमाले हल्लाइरहेछन्, रबि लामिछानेको पछाडि यत्रो लागिरहेछन् मान्छे भनेपछि त त्यो हल्लाइरहेछ त, यो त यो यिनीहरूले त अब अलिकति त्यति भन्नै पर्यो पनि हो। अनि अर्को कुरो कोही कोही बुढा बुढा नेता तिनीहरूलाई थाहा पनि छैन, घमण्ड छ होइन, अनि त्यो भएर तिनीहरूले बोले मात्रै हो। राष्ट्रिय स्वतन्त्र पार्टी आएर 7 महिनामा पुरै 21 सिट ल्यायो, बालेन शाहले मेयरै जिते। अब अरू कुरा के गर्ने, हाम्रो जुम्लामा ज्ञानेन्द्र शाही भयो, रापरपाको भोट जम्मा 500 छ, उसले जितियो त्यहाँ गएर भनेपछि त अनि कसरी छैन त, छ नि।
भनेको यो सोसल मिडियाले पनि
सोसल मिडियाले नै रबि लामिछाने भन्दा नयाँको तरिकाले हो, परिवर्तन आउनुपर्छ भन्ने हो। अहिले सम्पत्ति शुद्धिकरणको साङ्गठिक अपराध यो सहकारीको मुद्दा लागिसकेपछि छोडिदिन्छन् कि भन्ने चाहिँ लाग्छ है, फेरि
यो भनेको 3वटा मुद्दा लगाएर छोडिदिन्छन्, डामेर छोड्ने अवस्था छ।
छोडिदिन्छन् कि जस्तो नि लाग्छ। त्यो सम्म सोसल मिडिया केही होइन भन्छ, त्यही रबि लामिछाने पछि घुमिरहेको छ नि सरकारले पुरै। तपाईँले यिनीहरूले रोक्न खोजेर रबि लामिछाने थुनेर भोलि बालेनलाई थुनेर भोलि अर्कोले सबैले थुने पनि निस्की मान्छे त आइहाल्छन् नि। प्रतिशोध त यो घाम जस्तै छर्लङ्गै छ, क्लियर छ, कसैले केही भन्नुपर्ने उ नै छैन, सबैले बुझेका छन् अहिले होइन। अलिकति सामाजिक सञ्जालमा हेर्ने, मिडियामा अपडेट हुने मान्छेले, अलिकति ज्ञान राख्ने मान्छेले चाहिँ क्लियरली बुझेका छन्, यो मैले भन्नै पर्दैन।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टी आएर 7 महिनामा पुरै 21 सिट ल्यायो, बालेन शाहले मेयरै जिते। अब अरू कुरा के गर्ने, हाम्रो जुम्लामा ज्ञानेन्द्र शाही भयो, रापरपाको भोट जम्मा 500 छ, उसले जितियो त्यहाँ गएर भनेपछि त अनि कसरी छैन त, छ नि।
भनेको यो सोसल मिडियाले पनि
सोसल मिडियाले नै अझ एउटा राष्ट्रपति बन्दैछन् अहिले, कता के अरे रोमानिया हो कि कहाँको एकजना राष्ट्रपति पनि अहिले सोसल मिडिया टिकटकबाटै एकजना व्यक्तिले जुन अस्ति अब डिसेम्बरको 14मा हो कि कहिलेमा चुनाव पनि हुँदै थियो होइन, अनि त्यहाँको राष्ट्रपति पनि बन्दैछन् एकजना टिकटकबाटै। तपाईँले त्यो हेर्नु भएको छैन?
टिकटकले राष्ट्रपति बनाउने स्थिति आइसक्यो।
टिकटक त्यहाँ उनलाई चाहिँ सोसल मिडियाले अरूले मान्छेले मूल्याङ्कन गर्दाखेरि जम्मा 2% भोट भनेको थियो होइन, अनि पछि गएर उनले 28% ल्याएर राष्ट्रपतिको त्यो सिलेक्सनमा छिरे कि तिनी। अनि सेकेन्ड चुनाव हुँदै थियो, अब त्यो हामीले अपडेट गरिएन। अब अहिले डिसेम्बरको 14 हो कि कतिमा चुनाव हुने कुरा थियो कि।
जस्तो अहिले रबि लामिछानेको केसको विषयमा यहाँ अझ बढी नजिक हुनुहुन्छ, यहाँका भिडियो पनि मैले देखिरहेको छु। अब त उहाँलाई मुद्दा 3-3वटा मुद्दा दर्ता भएछ, सांसद पद चयन भयो, फेरि यसलाई कसरी हेर्नु भएको छ?
यो त्यही त, यो यस्तो हो कि म त खास रबि लामिछाने भन्दा नयाँको तरिकाले हो, परिवर्तन आउनुपर्छ भन्ने हो। तपाईँको चाहिँ हाम्रै घरमा पनि जस्तो मभन्दा मेरो छोराछोरीलाई धेरै ज्ञान हुन्छ, मेरो बाउको भन्दा मलाई ज्ञान हुन्छ होइन। त्यो हुनाले यी पुरानाभन्दा नयाँलाई चाहिँ ज्ञान पक्कै पनि छ, नयाँ मान्छे आउनुपर्छ भन्ने हिसाबले नजिक भयो एक कुरा। तिनवटा मुद्दा भयो, सांसद पद ठ्याक्कै भएको छैन, छलफलमै छ होइन। जहाँसम्म लाग्छ सकिन्छ होला, सक्छ के अरे चट हुन्छ होला मलाई लाग्छ, यतिसम्म पुर्याइसके चट हुन्छ होला मलाई। अहिले पछिल्लो समय के विषय लाग्छ भने थोरै है त, थोरै अब अहिले सम्पत्ति शुद्धिकरणको साङ्गठिक अपराध यो सहकारीको मुद्दा लागिसकेपछि छोडिदिन्छन् कि भन्ने चाहिँ लाग्छ है, फेरि
यो भनेको 3वटा मुद्दा लगाएर छोडिदिन्छन्, डामेर छोड्ने अवस्था छ।
छोडिदिन्छन् कि जस्तो नि लाग्छ। त्यो सम्म मलाई चाहिँ अस्तिसम्म चाहिँ 1% पनि छोड्छन् जस्तो लाग्दैन, अहिले पनि लागेको चाहिँ छैन, तर 10% चाहिँ नक्कली छोड्छन् कि भन्ने एउटा ऊ मात्रै हो, नत्र छोड्दैन।
भनेको उहाँको पत्नीलाई पनि जोडिएछ, अब सम्पत्ति जफतका कुराहरू पनि आएछन्।
सम्पत्ति जफतको कुरा आयो होइन, घुम्न त्यही रबि लामिछानेकै पछि घुमिरहेको छ नि। सोसल मिडिया केही होइन भन्छन्, यहीँनिर हेर्नु है, सोसल मिडिया केही होइन भन्छन्, त्यही रबि लामिछाने पछि घुमिरहेको छ नि सरकारले पुरै। रबि लामिछानेको पत्नी, रबि लामिछानेको भरत जङ्गम भन्ने पनि उही अन्तर्गतकै हुन् ती मान्छे पनि। अनि त्यसपछि निकोलस भूषाल उसकै काण्ड लगाएका मान्छेलाई पक्रियो त अरू खै त, अरू त कहीँ पनि छैन। सरकार पुरै उदिनको पछि लागिरहेछ भने सोसियल मिडिया के रहेछ भन्ने तिनले बुझ्नु कि नबुझ्ने त? ऊ आफै सोसियल मिडिया केही होइन भन्दै बस्ने, फेरि विरोध चाहिँ सबै हेर्नु। एउटा रबि लामिछानेको पछाडि कति छन्? पुरा मिडिया छन् अनि पुरा पार्टी छन्, को छन् समर्थक? कोही पनि छैन। अहिले पछिल्लो समय माओवादीले समर्थन गरेको छ अलिअलि होइन, अनि सीके रावल पहिलेदेखि समर्थन गर्दै आएका थिए, बाँकी को छन्? सबै विरोधी छन् नि, खै त समर्थन गरे।
भनेको किन यति धेरै विरोध?
यदि केही होइन भने किन चाहियो त? छोडिदिए भइहाल्थ्यो त, केही पनि भने छोडिदिनु पर्थ्यो नि त। किन लागिरहेछन् भने केही नै हो भने यी आफैले देखाइरहेछन् कि केही न केही हो।
ए भनेको केही न केही हो, भोलि आउँदा हामी सिद्धिने अवस्था आउँछ।
त्यो त सिधै भयो नि।
बाघ भनेको बाघ नै हो, उहाँले जो बार्दलीबाट भन्नुभयो त्यो अवस्था हो।
हो, यस्तो छ, बाघ रबि लामिछाने नभए पनि भोलि रबि लामिछाने सकियो भने अरू कोही आउँछन् कि, आउनु त पर्छ क्या। मान्छे त त्यो रोकिँदै रोकिँदैनन् के तपाईँले। त्यो परिवर्तन असम्व्यापी छ, असम्व्यापी छ, तपाईँलाई रोकिँदै रोकिँदैन क्या। तपाईँले यिनीहरूले रोक्न खोजेर रबि लामिछानेले थुनेर भोलि बालेनलाई थुनेर भोलि अर्कोले सबैले थुन्यो भने निस्की मान्छे त आइहाल्छन् नि, त्यो त रोकिँदै
भनेको यो 60 दिनको हिरासत बसाई, अब मुद्दा दायर, त्यसमा पनि शनिबार खोज्ने, अझ कसरी लम्ब्याउन सकिन्छ, यसलाई लामो बनाउँदै जाने, अब मुद्दा दर्ता, भोलि पर्सि केही बिदा पारौँ, अब यसलाई थुनचेक बहस हराउँदै जाउँ भन्ने स्थिति साँच्चै राज्य प्रतिशोध पूर्वाग्रही ढङ्गले सरकार लागे त?
शनिबारको सकिन्छ भन्ने। त्यसमा त
प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि यहाँले अझ नजिकबाट चिन्नु भएको छ, बुझ्नु भएको छ, कसरी लिनु भएको छ?
हजुर
सरकारका अहिले दुई ठुला दल एक ठाउँमा छन्, कसरी बुझ्नु भएको छ?
त्यही त प्रतिशोध त यो घाम जस्तै छर्लङ्गै छ, क्लियर छ, कसैले केही भन्नुपर्ने ऊ नै छैन, सबैले बुझेका छन् अहिले होइन। अलिकति सामाजिक सञ्जालमा हेर्ने, मिडियामा अपडेट हुने मान्छेले, अलिकति ज्ञान राख्ने मान्छेले चाहिँ क्लियरली बुझेका छन्। यो मैले भन्नै पर्दैन। यो 60 कार्तिकबाट अहिले मङ्सिर भयो होइन, पुस भयो होइन, 65 दिन समथिङ कति रहेछ क्यारे, सबैले बुझेका छन् क्या।
कार्तिक 2 बाट।
यो क्लियर छ, यसमा कुनै शङ्कै छैन। कसैले पनि यहाँ कसैले पनि भन्नेवाला छैन यो सही हो भन्नेवाला छैन। उनको गल्ती भए पनि उनलाई के गर्नु, गल्ती भयो कि 2 गते पक्रिने, फेरि 4 दिन म्याद थप्ने, फेरि 13 दिन थप्ने, फेरि 10 दिन थप्ने, फेरि 15 दिन थप्ने, 4 दिन, कति दिन त 8औं पटकसम्म कसैले थप्छ। म्याद पनि सकिसक्यो, फेरि अहिले राख्ने ल हेर्नु, म्याद त सकिसक्यो नि त, सबै सकिसक्यो, तर पनि अहिले चाहिँ थुन्चेक बस भन्दै कति दिनसम्म राख्ने हो थाहै छैन। भनेको मतलब त्यो त सिम्पल कुरा छ नि, यसमा त कसैले क्लियर छ। तर यति मात्रै लाग्छ यो सत्तामा हुने मान्छेलाई यिनीहरूलाई कसैले बुझेका छैनन् अथवा चाहिँ के फरक पर्छ र चल्दा आयो भन्ने हुन्छ होइन। मैले यो भनेको कुरा जहिले पनि मेरो एउटा डाइलग छ, चल्ता आयो गाडी घ्यार घ्यार भन्ने भन्छन् कि यिनीहरूले, यिनीहरू चल्ता आयो भन्ने छ होइन, तर चल्दैन के, नै चल्ता आयो, चल्दैन, यसरी चल्दैन, सकिन्छन् यो त 100%
चल्दैन भनेको घ्यार घ्यार त्यो कतिसम्म जान्छ?
कतिसम्म जान्छ भन्ने मात्रै हो। अहिले हेरौँ न त, त्यसो भने नयाँलाई त मान्छेले दिन्छ नि, माओवादीले पनि 64मा त दिएकै हो होइन, बहुमतको हाराहारीमा दिएकै थियो। र स्वतन्त्र पार्टी यत्रो अपमान नभए, यत्रो नभइदिए भए त उनीहरूले पाउँथे नि। अब भोलि यी नगए पनि अर्को आउँछ नि। यी जो सोसियल मिडियाका मान्छे अथवा चाहिँ जो जागरुक मान्छे, अलिकति बुझेका मान्छे त रोकिनेवालै छैनन् नि, पत्याउनेवालै छैनन् नि। जस्तो
भनेको अब 84को यात्रा जस्तो धेरैले भने अब रासपा भनेकै रबि लामिछाने हो, रबि लामिछाने भित्र गइसकेपछि अब रासपाको हालत के हुन्छ, सिद्धिन्छ, यी त नयाँ होइन नि, त पुरानासँगै मिल्न आएका हुन् भनिरहँदाखेरि तपाईँले बुझ्दाखेरि तपाईँले विदेशमा बसेका अझ धेरै नागरिकहरूले एउटा आशा राखेको पार्टी अझ रासपासँग विदेशमा भएका अझ नेपालभन्दा बढी विदेशतिर उहाँहरूका समर्थक छन्, त्यहाँबाट हेर्दाखेरि अब यो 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 यात्रा टुङ्गियो त रासपाको?
रासपाको यात्रा चाहिँ टुङ्गिएला होइन, तर नयाँको यात्रा चाहिँ टुङ्गिँदैन क्या। रासपाको टुङ्गिन पनि सक्ला होइन, अब यस्तै भएपछि के भएर होइन, भोलि मारेर फालिदिए पनि के लागेर होइन, तर नयाँको टुङ्गिँदैन। मलाई लाग्छ हाम्रो समाजमा अझै 84मा चाहिँ हुँदैन, 84मा नभए पनि अझै 8-10 वर्ष लाग्छ जस्तो लाग्छ मलाई। मैले भने नि त्यो फ्रान्स जस्तो युके उनीहरू 18औं शताब्दीमा बनिसकेको मान्छे देश हो भनेपछि 18औं शताब्दीमा हामी छौँ, पछाडि छौँ भनेपछि हामीलाई त टाइम लाग्छ नि त। त्यतिखेर त अलिक सोसियल मिडिया थिएन र उनीहरूले टाइम लाग्यो, हाम्रो चाहिँ छिटो हुन्छ है फेरि, यत्रो 18बाट 24 आउनु पर्दैन, हाम्रोमा 1-2 8-10 वर्षमा चाहिँ छिनाफाना हुन्छ, 8-10 वर्ष लाग्छ अझै पनि। यिनीहरू सक्यो भने फेरि नयाँ आउनु पऱ्यो, फेरि तिनीहरू सक्यो भने नयाँ आउनु पऱ्यो, सकाउनु त खोज्छन् होइन। त्यो अब मानव
भनेको यो नयाँ नयाँ आउँदा त फेरि पुरानालाई फाइदा भएको अवस्था होइन, यी छिटफुट हुँदै जाँदा आफैमा फुट्दै जाँदा पुरानालाई त
होइन पुरानोले हो, यही यो पनि होइन, यो पनि त यही मैले भने नि हो, यो पनि यी नयाँहरूको पनि ज्ञानमा कमी छ नि त। यिनीहरू के छ भन्दाखेरि एक अर्कोमा घमण्ड छ के, अब नयाँ आउनेलाई त्यो
जस्तो विकास शाहीहरू बुझ्ने मान्छेहरू सबै आफ्नो ए मेरो त फलोवर्स बढे, अब मेरो पछाडि मैले 10 जना बनाउनु पर्छ, अर्कोले 10 बनाउँछ।
हो बनाउनु पर्छ त्यो, अनि त्यो को हो र भन्ने उसलाई अर्को समर्थन नगर्ने छ के। अनि समर्थन गरिहाले पनि आफ्नो फाइदाको लागि कतिखेर फाइदा हुन्छ त्यही बेला समर्थन गर्ने। यी नयाँ भन्नेलाई पनि उनीहरूमा पनि 18औं शताब्दीकै छन् नि त, यिनीहरूमा पनि त्यति धेरै ज्ञान कहाँ छ त? यिनीहरू सबैजना मिलेको भए त हुन्थ्यो नि त। जस्तो अस्ति किर्तिपुरको चुनावमा तपाईँको चाहिँ 5500 ल्याएर भोट जित्नुभयो, उहाँ अहिले कङ्ग्रेसको हुनुहुन्छ, अब राम्रै हुनु होला होइन त्यो, तर जो स्वतन्त्र थिए उनीहरूले 5000 भोट ल्याए सबैजना, 11जना, ती नयाँहरू मिलिदिएको भए त
भनेको त्यति स्वतन्त्रहरूले 5-5 हजार जोडे भनेको उहाँहरू एक ठाउँमा भएको भए
जित्यो नि त, सिम्पल जित्यो। भन्नु खोजे मतलब ती जो आउने नेता पनि नयाँ छन् नि त, अब आउने नयाँले त्यो सोध्दैन नि त, हामी देश बनाउनु पर्छ भन्नेतिर लाग्छन् कि, त्यो भएर हो।
भनेको अबको नेतृत्व कसले गर्ला तपाईँलाई के लाग्छ? बालेन शाहलाई जसरी मान्छेले अहिले लोकप्रिय रूपमा मन पराइरहेका छन्, अपकमिङ प्रधानमन्त्रीका रूपमा बालेन शाह, रवि लामिछानेहरूलाई हेर्न सकिन्छ?
अब मलाई त्यो यो बारेमा चाहिँ ठ्याक्कै म अब यो अब हामी तपाईँ हामी सामाजिक सञ्जालमा हुने भएको कारणले हामी अब प्रमाण बिना बोल्ने कुरा त भएन होइन, अनुमान बिना पनि बोल्ने कुरा भएन। अब खासै अनुमान बिना मलाई बोल्न पनि मन लाग्दैन कि त्यत्तिकै हावादारीमा होइन, मलाई लाग्दैन त्यसरी होला भन्ने लाग्दैन, टाइम लाग्छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
आरोग्य मालिस तेल, बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
अब दुखाइमा बस्नु पर्दैन।
लाली गुराँस .com। सबै खबर सबैका लागि।